कोशी प्रदेशमा गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा 3.18% वृद्धि भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग यति बेला कृषि विकास निर्देशनालय कोशी प्रदेशका प्रमुख प्रकाशकुमार डाँगी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तुलनात्मक रूपमा यस वर्ष कोशी प्रदेशमा धान उत्पादनमा वृद्धि भएको देखिन्छ। के कारणले धान उत्पादनमा वृद्धि भएको मान्न सकिन्छ?
गत आर्थिक वर्षको भन्दा यस आर्थिक वर्षमा चाहिँ कोशी प्रदेशमा धानको उत्पादन 3.19% वृद्धि भएको छ र हामीले गत वर्षको तुलनामा यस वर्ष हेऱ्यौँ भने धानको क्षेत्रफल बढेको छ। धानको क्षेत्रफल बढ्यो भन्दाखेरि रोपाइँको क्षेत्रफललाई हामी आधार गर्छौँ। गत वर्षभन्दा चाहिँ रोपाइँ यस वर्ष 99.6% भएको थियो र गत वर्ष योभन्दा कम भएको हो। यसलाई हामीले चाहिँ रोपाइँको क्षेत्रफलको आधारमा क्षेत्रफल वृद्धि भएको भन्न खोजेका हौँ र यस आर्थिक वर्षमा धानको उत्पादन वृद्धि हुनुमा मौसमको अनुकूल पनि रह्यो र वर्षा पनि अनुकूल समयमा भएकोले गर्दाखेरि पनि राम्रो उत्पादन भयो। त्यसै गरी अलिकति हामीले धानको उत्पादनलाई हेर्दाखेरि यो दिनमा चाहिँ यो प्रकाशको किरण आउने कुरो हुन्छ, डेलेन्थ भनेर हामी गर्छौँ। त्यो डेलेन्थमा पनि प्रकाशको चाहिँ राम्रो एक्सेस भयो, पहुँच भयो। त्यसले गर्दाखेरि पनि धानको उत्पादनमा चाहिँ वृद्धि भएको छ र हाम्रो जुन धानलाई नभई नहुने रासायनिक मलहरूको आपूर्तिमा पनि गत वर्षको भन्दाखेरि चाहिँ अलिकति सहज आपूर्ति भएको छ। अब पर्याप्त मात्रामा नभए पनि विगत आर्थिक वर्षहरूमा जस्तो चाहिँ मलको एकदमै हाहाकार हुने स्थिति चाहिँ रहेन। यी कुराहरूले गर्दाखेरि पनि र अब अलिकति सिँचाइको सुविधाहरू पनि बिस्तारै विस्तार हुँदै गएको, स्थानीय तहको सरकारबाट पनि प्रदेश सरकारबाट पनि त्यस्ता कार्यक्रमहरूले गर्दाखेरि पनि धानको उत्पादन वृद्धि भएको छ।
सबैभन्दा बढी कुन जिल्लामा धान उत्पादन भएको छ र सबैभन्दा कम कुन जिल्लामा धान उत्पादन भएको छ कोशी प्रदेशमा?
उत्पादकत्वको हिसाबले गर्दा हेर्ने हो भनेदेखि झापामा उत्पादकत्व राम्रो छ, 5.07% चाहिँ उत्पादकत्व छ धानको झापामा। त्यसै गरी मोरङ, सुनसरी पनि यसको पनि उत्पादकत्व गत वर्षको भन्दा राम्रो छ। मोरङमा 4.88 र सुनसरीमा 4.52% उत्पादकत्व रहेको छ र यसले गर्दाखेरि मुख्य धान हुने जिल्लाहरू मोरङ, सुनसरी, झापा नै हुन् र उत्पादनको हिसाबले पनि हेर्ने हो भनेदेखि चाहिँ झापामा 3,82,811 मेट्रिक टन उत्पादन रहेको छ र झापा नै उत्पादनमा चाहिँ उच्च रहेको छ झापा जिल्ला। र अन्य पहाडी जिल्लाहरूमा चाहिँ अब उत्पादन चाहिँ अलिकति कम छ। अलिक यसरी हेर्ने हो भनेदेखि उत्पादनको हिसाबले चाहिँ सोलुखुम्बुमा चाहिँ उत्पादन कम छ।
धान उत्पादनलाई सकारात्मक रूपमा नै हेर्न सकिन्छ। अब कृषकका लागि सहुलियत कार्यक्रमहरू के के छन् त?
विगत आर्थिक वर्षहरूदेखि नै कृषि व्यवसाय प्रवर्धन अनुदान कार्यक्रमहरू मार्फत र सङ्घीय सरकारका कार्यक्रमहरू मार्फत पनि धान खेतीलाई प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका थिए, जस्तो चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रम, सघन बाली विकास कार्यक्रम, चैते धान प्रवर्धन कार्यक्रम, त्यसै गरी यान्त्रिकरणका कार्यक्रमहरू पनि रहेका थिए र स्थानीय तहहरूमा पनि साना सिँचाइका कार्यक्रमहरूको विस्तारले पनि चाहिँ कार्यक्रमहरू राखेका थिए। त्यसले गर्दाखेरि पनि धानको उत्पादनमा वृद्धि भएको छ। त्यसै गरी सङ्घीय सरकारका कार्यक्रमहरूमा पनि खाद्यान्न भण्डारका कार्यक्रमहरू, विगतमा सघन बाली विकास कार्यक्रम अन्तर्गत प्रोत्साहन अनुदानका कार्यक्रमहरू पनि राखिएका थिए। ती कार्यक्रमहरूले गर्दाखेरि पनि धानको उत्पादनमा चाहिँ अलिकति सहयोग मिलेको छ। सर,
तर कृषिमा आधुनिकीकरण, उपकरण ल्याउने भनेर वर्षेनी बजेट पनि छुट्याउँदै आएको छ। स्थानीय तहबाट पनि त्यस्ता प्रयासहरू हुने गर्दछ, प्रदेशबाट पनि हुन्छ, केन्द्र सरकारबाट पनि हुँदै आएको छ। तर उपकरणहरूको पहुँचमा किसान पुग्न सकिराखेको छैन, ती उपकरण किसानसम्म पहुँचमा आएको छैन। त्यो के कारणले भएको हो?
विगतमा कृषि कार्यक्रमहरू, यान्त्रिकरणका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हामीले व्यक्तिगत र समूहहरूलाई पनि र सहकारीहरूलाई पनि कृषि यान्त्रिकरणका अनुदान कार्यक्रम मार्फत चाहिँ विभिन्न मेसिनरी औजारहरू चाहिँ वितरण गर्ने कार्यक्रमहरू थिए स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म र केही सङ्घीय सरकारबाट पनि। र यसमा अलिकति चाहिँ रिपेयर मेन्टेनेन्सको यसो मर्मत सम्भारको कुराहरूले गर्दाखेरि पनि अलिकति चाहिँ अप्ठ्यारो परेको हो। र यसै कुरालाई मध्यनजर गरेर प्रदेश सरकारले चाहिँ कस्टम हायरिङ सेन्टर मार्फत, कस्टम हायरिङ सेन्टर भन्नाले एउटै थलोमा चाहिँ विभिन्न कृषि उपकरणहरूलाई राखेर त्यो चाहिँ जमिन तयारीदेखि लिएर चाहिँ उत्पादन चाहिँ थन्क्याउनेसम्मका चाहिँ कृषि औजार उपकरणहरू को व्यवस्था गरिएको हुन्छ। र ती कार्यक्रमहरू मार्फत चाहिँ अहिले कस्टम हायरिङ सेन्टर मार्फत चाहिँ कृषि औजार उपकरणहरू राख्ने गरिएको छ। र ती मार्फत चाहिँ किसानहरूले सहुलियत दरमा अहिले विभिन्न झापा, मोरङ, सुनसरीका जिल्लाहरूमा चाहिँ हामीले त्यो कि मेसिनरीहरू किसानहरूले प्रयोग गरे बापत पनि बढीमा 75% सम्म उहाँहरूले प्रयोग गरे बापत चाहिँ अनुदानहरू पनि उपलब्ध गराउँदै आइरहेका छौँ। र विशेष गरेर चाहिँ यी यान्त्रिकरणहरूमा मर्मत सम्भारहरू समयमा हुन नसक्ने, तिनीहरूका औजार उपकरणहरू, टुल्सहरू चाहिँ समयमा उपलब्ध हुन नसकेले गर्दाखेरि अलिकति समस्या परेको हो। र अब कस्टम हायरिङ सेन्टरबाट ती कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यसले अलिकति सहज रूपमा कार्यक्रमहरू पनि सञ्चालन हुन्छन् भनेछ र यसको प्रतिफल पनि झापा सुनसरीहरूमा राम्रो देखिएको छ।
बढीभन्दा बढी ती उपकरणहरूलाई किसानसम्म लैजानलाई के के समस्याहरू छन् र त्यसको समाधान के हो, समाधानका उपाय के हो?
यी यान्त्रिकरणहरूलाई अब सबभन्दा पहिला त यिनीहरूको रिपेयर मेन्टेनेन्सको लागि चाहिँ सुलभ एक्सेसहरू, पहुँचहरू किसानको चाहिँ हुनुपर्ने आवश्यकता छ। अहिले अलिकति चाहिँ किसानहरूले ती उपकरणहरू मर्मत सम्भार गर्ने बेलामा त्यसको चाहिँ सहज रूपमा मर्मत सम्भार गर्ने ठाउँहरू पाइरहेका छैनन् र अलिकति मेसिनरीहरूमा पनि विभिन्न मूल्यको कारणहरूले गर्दाखेरि पनि र तिनीहरूको टिकाउको कारणले गर्दाखेरि पनि समस्या परिरहेको छ। अब यसलाई चाहिँ ती मेसिनरी औजारहरूलाई तिनीहरूको परीक्षण गरेर तिनीहरूको चाहिँ कस्तो हर्स पावरहरू छ, तिनीहरूको चाहिँ अब टिकाउहरूदेखि लिएर त्यसको मर्मत सम्भार गर्ने सम्मका चाहिँ सेवाहरू सहज रूपमा किसानहरूले उपलब्ध हुन सके र अलिकति टिकाउ किसिमका मेसिनहरू चाहिँ उपलब्ध हुन सके भनेदेखि चाहिँ र किसानलाई सरकारले यसतर्फ पनि अनुदान मार्फत चाहिँ सहयोग गर्न सक्यो भनेदेखि यसमा अझ विस्तार हुँदै जानेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यसमा कृषि विकास निर्देशनालयको पनि त केही दायित्व होलान्, त्यो दायित्व पुरा गरेको छ कि छैन, अथवा तपाईँले आफ्नो तर्फबाट गरेको पहल के हो?
हजुर, हामीले यी कृषि यान्त्रिकरणहरूको उपकरणहरू चाहिँ किसानसम्म पुर्याउनका लागि विगतमा त्यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालनहरू पनि गरेका थियौँ र अब यो अलिकति यससँग सम्बन्धित जनशक्तिहरूको अभावले पनि यी कुराहरू पुरा गर्न सकेको छैन। परीक्षणहरू गर्ने त्यसका चाहिँ पूर्वाधारहरू चाहिँ पनि प्रदेश सरकारमा नभएकोले र त्योसँग सम्बन्धित जनशक्तिको पनि अभावले यी कुराहरू चाहिँ हुन सकेका छैनन्। अब आगामी दिनहरूमा ती कुराहरूलाई नियमन गर्नको लागि र त्यस्ता प्रकार परीक्षणहरू गर्नको लागि हामीले अनुसन्धान र सङ्घीय सरकारसँग पनि मिलेर काम गर्नुपर्ने अवस्था छ।
अब कोशी प्रदेशमा उत्पादन भएको धानबाट प्रदेश आत्मनिर्भर हुने अवस्था कतिको छ, त्यो सम्भावना छ कि छैन?
हाम्रो प्रदेशमा अब हामीले आत्मनिर्भरको कुरा गर्दाखेरि हामीले खाद्य बासतको कुरालाई पनि हेर्नुपर्ने हुन्छ। यो खाद्य बासत अथवा फुड ब्यालेन्स सिटलाई हेऱ्यौँ भनेदेखि हामी कोशी प्रदेश सरकारको चाहिँ खाद्यान्न बासला चाहिँ अब सरप्लस नै स्थितिमा छ। करिब 6,97,000 मेट्रिक टन चाहिँ हामी सरप्लसमै छौँ। अब धानको मात्रै कुरा गर्नेहरू भने पनि हामीले यो अहिलेको उत्पादकत्वलाई चाहिँ अलिकति बढाउन सक्यौँ भनेदेखि हामी धान बालीमा पनि हामी आत्मनिर्भर हुने अपेक्षा गर्न सकिन्छ। अब कतिपय ठाउँमा 5 मेट्रिक टन प्रति हेक्टर भन्दा पनि बढी उत्पादनहरू चाहिँ भएको किसानहरूबाट चाहिँ परिमाणहरू आएको छ, सूचाङ्कहरू आएको छ। यसलाई हामीले विशेष गरी सिँचाइ र रासायनिक मलको चाहिँ समयमा चाहिँ पर्याप्त उपलब्धता भयो भने हामीले यसको चाहिँ उत्पादकत्वलाई वृद्धि गरेर उत्पादन वृद्धि गर्दै आत्मनिर्भरतर्फ चाहिँ लाग्न सक्छौँ, पुग्न सक्छौँ।
अब आगामी दिनमा थप धान उत्पादन वृद्धि गर्ने योजनाहरू के के छन्?
सर, मैले सुनिनँ अलिकति।
आगामी दिनमा अब जसरी धान उत्पादनमा वृद्धि भयो गत वर्षको तुलनामा यस वर्ष थप धान उत्पादन वृद्धि गर्न आगामी दिनहरूमा के के योजनाहरू छन्?
हामीले अब प्रदेश सरकारले अहिले अलिकति अनुदानका कार्यक्रमहरूलाई स्थगन गरेर कृषि ऋणमा ब्याज अनुदान उपलब्ध गराउने भन्ने कार्यविधिहरू बन्ने क्रममा छन् र यो बिचमा चाहिँ हामीले धानको उत्पादन उत्पादकतालाई अझ वृद्धि गर्नको लागि विभिन्न नयाँ नवीनतम प्रविधिहरू, धानका नयाँ जातहरू, अनुसन्धानबाट आएका नयाँ जातहरूलाई र यान्त्रिकरण मार्फत यसलाई प्रवर्धन गर्नको लागि चाहिँ प्रदर्शन कार्यक्रमहरू मार्फत चाहिँ जिल्लाहरूमा हामीले प्रदर्शनका कार्यक्रमहरू राखेका छौँ र किसानहरूलाई कृषि प्रसारको यो कार्यक्रमहरू मार्फत उहाँहरूलाई उत्पादन प्रदर्शनहरू, यसको चाहिँ परिणामका चाहिँ प्रदर्शनहरू देखाएर र अन्य अनुदानका कार्यक्रमहरू मार्फत पनि किसानहरूलाई सहयोग गरेर हामीले धानको उत्पादनलाई अझ बढी वृद्धि गर्ने चाहिँ कार्यक्रमहरू ल्याउने योजना राखेका छौँ।
अन्त्यमा प्रकाशजी, प्रदेशमा कृषकका समस्याहरू तपाईँले के के देख्नुहुन्छ र समाधानका लागि सरकारी निकायबाट कतिको पहल भएको पाइन्छ?
धन्यवाद। कृषकहरूको मेन समस्या भनेको अहिले यिनै जुन कृषि उत्पादनका लागि आवश्यक पर्ने उत्पादन सामग्रीहरू छन्, विशेष गरेर मल, बिउ र त्यसै गरी सिँचाइ, यी कुराहरूको चाहिँ सहज आपूर्ति हुन सके र बजारको र बजार मूल्यको चाहिँ किसानले अपेक्षा गरेको मूल्यहरू उत्पादन लागत अनुसार चाहिँ किसानहरूले प्राप्त गर्न सके किसानहरूले यस कृषि पेसामा अझ बढी सक्रिय भएर लाग्नुहुन्छ भन्ने हाम्रो ठमाइ छ। र यसका लागि पनि हामीले अघि नै मैले भनेका कार्यक्रमहरूलाई आगामी दिनहरूमा पनि कार्यक्रममा राखेर ती बालीसँग सम्बन्धित उत्पादनसँग सम्बन्धित बालीहरूलाई प्रवर्धन गर्ने कार्यक्रमहरू राखेका छौँ र बजारहरूसँग जोड्नको लागि पनि हामीले नवप्रवर्तन कार्यक्रमहरू मार्फत र कृषि ऋणमा आधारित ब्याज अनुदान कार्यक्रम मार्फत पनि यसलाई प्रवर्धन गर्ने चाहिँ सोच राखेका छौँ भने बजारसँग एक्सेस पुर्याउन कृषक सहकारीहरू मार्फत चाहिँ कृषकका उत्पादनहरू सङ्कलन गरेर एकै थलोबाट बेच्ने कार्यक्रमको लागि पनि आगामी दिनमा ती कार्यक्रमहरू राख्ने हामीले योजना गरेका छौँ।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रकाशजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषि विकास निर्देशनालय कोशी प्रदेशका प्रमुख प्रकाशकुमार डाँगी। कोशी प्रदेशमा गत वर्षको तुलनामा यस वर्ष धान वृद्धि भएको सन्दर्भमा कुराकानी गर्दै।